नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएको 4 महिना पुरा हुँदैछ। सरकार गठनको यो 4 महिनाको बीचमा सरकार विरुद्ध नागरिक रूपमै असन्तुष्टि बढ्दो छ। विपक्षमा रहेका राजनीतिक दलले सरकार खोजिराखेका छन्, आम नागरिकले सरकार खोजिराखेका छन्। दैनिक उपभोग्य वस्तुको मूल्य हरेक दिन बढेको भए पनि सरकारले नियन्त्रण गर्न नसकेको भन्दै सरकारको खोजी भइराखेको छ। यो बीचमा सरकारका मन्त्रीहरूले प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठकहरूमा सांसदहरूले उठाएका प्रश्नको केही जवाफ त दिएका छन्, तर प्रधानमन्त्री बालेन्द्र शाह भने प्रतिनिधि सभा बैठक हापिराखेका छन्। उनी यो बीचमा थोरै पटक मात्रै प्रतिनिधि सभा बैठकमा सहभागी भएका छन्। विपक्षमा रहेका राजनीतिक दलले विभिन्न एजेन्डा उठाएर सरकारको विरोध गरिराखेका छन्। यहाँसम्म कि विपक्षमा रहेको दल नेकपा एमाले सरकार र प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था सिर्जना भएको आरोप समेत लगाएको थियो। अर्थात् नेकपा एमाले प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा समेत मागेको थियो। सुनसरी घटनापछि खास गरी सरकारले तत्काल रेस्पोन्स नगरेको भन्दै विपक्षमा रहेका राजनैतिक दलले प्रधानमन्त्री र गृहमन्त्रीको निरन्तर जवाफ मात्र मागेनन्। उनीहरूले यो प्रकरणमा प्रधानमन्त्री र गृहमन्त्री जिम्मेवार हुनुपर्ने तर्क समेत गरिराखेका छन्। तर सरकारले जसरी सुनसरीबाट सुरु भएको धार्मिक एउटा साम्प्रदायिक हिंसाको अवस्था थियो त्यसलाई नियन्त्रण गर्न सफल त भएको छ, तर सरकार धेरै काम गर्न नसकेको भन्दै विपक्षी राजनैतिक दलहरूको निशानामा परि नै राखेको छ। त्यति मात्र होइन, विपक्षमा रहेका कतिपय राजनैतिक दलले वर्तमान सरकार हरेक दिन सरकारको आयु घटिराखेको, सरकारले राम्रोसँग काम गर्न नसकेको अवस्थामा यो सरकार रहिराख्न नहुने टिप्पणी पनि गर्न थालेका छन्। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले सरकार गठनको यो समय, यो बीचको समय सफलताभन्दा बढी असफलतै असफलताले घेरिएको भन्दै टिप्पणी गरेको छ। अर्थात् नेपाली काङ्ग्रेसले वर्तमान सरकार सफल भएको कुनै पनि एउटा मात्रै विषय पनि नरहेको आरोप लगाएको छ। नेपाली काङ्ग्रेसले यसरी आरोप लगाएको छ कि अबको प्रतिनिधि सभा बैठकमा नेपाली काङ्ग्रेसले यो विषयमा धेरै धारणा राख्ने सङ्केत पनि देखिएको छ। अर्थात् नेपाली काङ्ग्रेस यो सरकारप्रति सकारात्मक छैन। नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेले बुधबार मात्रै पत्रकार सम्मेलन गर्दै सरकार असफलताको बाटोतर्फ अघि बढेको, सुकुम्बासी बस्ती व्यवस्थापनमा सरकार चुकेको, नागरिक महँगीमा डुबिराखेका बेला सरकार चुकेको, त्यति मात्र होइन, सुनसरी जस्तो घटना प्रकरणमा समेत सरकार जिम्मेवार बन्न नसकेको, सरकारले हिंसा रोक्न पहल नगरेको लगायतका कैयौँ आरोप नेपाली काङ्ग्रेसले लगाएको छ। र नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको हैसियतमा रहेका कारण उसले अब यो विषय प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठकमा समेत उठाउन सक्ने आकलन गरिएको छ। नेपाली काङ्ग्रेसले सरकारको कुनै पनि राम्रो काम देखेको छैन, राम्रो काम गर्न खोजेको जस्तो देखिएको समेत काङ्ग्रेसले बताएको छैन। अर्थात् यो सरकार असफलता उन्मुख रहेको नेपाली काङ्ग्रेसले टिप्पणी गरेको छ।
र यो अनुसन्धानको ऱ्याडरबाट हामी स्पष्ट हुन चाहन्छौँ कि यो अनुसन्धानको ऱ्याडरबाट राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूलाई उन्मुक्ति मिलेको हो भन्ने प्रश्न, कार्यकर्तालाई उन्मुक्ति नै हो भन्ने प्रश्न चाहिँ हामीले गर्न चाहन्छौँ। हामी बारम्बार उठाइरहेको प्रश्न चाहिँ के हो भने सार्वजनिक पद धारण गरेका मान्छेहरूको सम्पत्ति छानबिन होस्, अनुचित देखिए त्यसलाई छानबिन, सबै कुराहरू सरकारको कानुनको दायरामा ल्याउनुपर्छ। तर यो कानुन आयोग बनाउँदै गर्दा अहिले वर्तमान जिम्मेदार अधिकारी, पदाधिकारी पदमा बसेका मान्छेहरूलाई उन्मुक्ति छ क्यारे होइन त? अहिलेको लागि छैन। त्यसैले हाम्रो कुरो के छ भने सरकारबाट गठित आयोगले वर्तमान कार्यमा क्षेत्र, सेवाका क्षेत्रमा बसेका मान्छेहरूलाई, सार्वजनिक जिम्मेदारीमा बसेका मान्छेहरूलाई उन्मुक्ति दिएको छ। यो न्यायसङ्गत भएन, यो सेलेक्टिभ भयो, यो हुनु हुँदैन। सुशासनको पहिलो शर्त भनेको नि कानुन सबैको लागि समान हुनुपर्छ, विपक्षको लागि कठोर त्यति मात्रै होइन। सरकारले कानुनको प्रयोग विपक्षको लागि कठोर र सत्ता पक्षको लागि राजनीतिक सुविधाको हतखण्डाको रूपमा प्रयोग गरिरहेछ। सरकार कानुनी समानता र न्यायको बाटो छाड्दैछ, र चयनात्मक कानुन प्रयोग गरिरहेको छ। अख्तियार स्वयं राजनीतिक दबावमा छ। बहुचर्चित मुद्दाहरूलाई कमजोर बनाउन खोजिएको छ, बनाइएको छ। सरकारी संलग्नता देखिएको छ र नैतिक रूपमा सरकारको मौनता अचम्म लाग्दछ। अदालती निर्णय र निर्णयपछि दिइएका पुरस्कारहरू तपाईँहरूले अनुमान गर्नुभएको होला, अदालत कसरी प्रभाव पर्यो, कतिपय विवादित र बहुचर्चित मुद्दामा अदालतले निर्णय दियो। यद्यपि विचाराधीन होला, अदालतमा अहिले पनि त्यो विचाराधीनै छ। तर निर्णय दिने अधिकारीलाई तुरुन्तै सम्मान दिनुको पछाडि नैतिक प्रश्न त उठ्छ नि त, शङ्काको घेरामा त पर्छ त। अनि यस्तो शासनको यस्ता निर्णयको वैधतामा प्रश्न नउठ्ने वातावरण बनाउनुपर्छ। सरकारको सुशासन नियुक्तिमा दलीयकरण छ। दलबाट मुक्ति, झोलेहरूलाई हटाउँछु भन्ने नाममा झोलेहरू नै नियुक्ति गर्ने प्रक्रियालाई सुशासन भन्दैन। सरकारका जति पनि नियुक्ति छन् त्यसमा राजनीतिक छाया छ र जिम्मेदार पार्टीको जिम्मेदार नेताहरूले आफ्नो पार्टीको सदस्य भएपछि नम्बर बढी आउँछ भन्ने कुरो सार्वजनिक त भनेकै हो नि त, होइन? र अहिले वर्तमान नियुक्तिहरूमा पनि त्यो देखिएकै छ र प्रभाव सरकारको छ। यसले हाम्रो चिन्ता चाहिँ कहाँनिर हो भने सरकारका नियुक्ति र निर्णयहरूमा पारदर्शी होस् र स्पष्ट मापदण्ड बनाइयोस्।
दर्शकहरू, संसदको प्रतिपक्षी दल, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारको आलोचना गरिरहँदा अन्य राजनीतिक दल, खास गरी विपक्षमा रहेका अन्य राजनीतिक दलले पनि सरकारको आलोचना गरि नै राखेका छन्। विपक्षमा रहेका राजनीतिक दलले सडक र सदन दुवैतिरबाट सरकारको आलोचना गरिराखेका छन्। खास गरी प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभा बैठकमा दिएको अभिव्यक्तिपछि विपक्षमा रहेका राजनीतिक दलहरू एकताबद्ध भएका थिए, अर्थात् तिनीहरू मोर्चाबन्दी गरेर अघि बढ्ने तयारी गरेका थिए र त्यसै अनुसार विपक्षमा रहेका राजनीतिक दलले सरकारमाथि निरन्तर प्रश्न उठाइराखेका छन्। यहाँसम्म कि सरकार प्रधानमन्त्री बालेन्द्र शाह संसदप्रति गैर जिम्मेवार भएको, जिम्मेवार वहन गर्न नसकेको लगायतका कैयौँ आरोप विपक्षमा रहेका राजनीतिक दलले यो बीचमा प्रधानमन्त्री बालेन्द्र शाह र सरकारमाथि लगाइराखेका छन्। त्यति मात्र होइन, प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर प्रतिनिधि सभाको बैठक समेत यी राजनीतिक दल जो विपक्षमा छन् यिनले अवरोध समेत गरेका थिए। लामो समय अवरोध गरे पनि प्रधानमन्त्री फेरि स्पष्टीकरणका लागि तयार नभएपछि नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा लगायतका विपक्षमा रहेका राजनीतिक दलहरू आफै अग्रसर भएर प्रतिनिधि सभाको अवरोध हटाएका थिए। त्यसपछि सरकार खोज्न छाड्ने अर्थात् संसदमा प्रधानमन्त्रीको खोजी नगर्ने सार्वजनिक उद्घोष नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले नै गरेका थिए। विपक्षमा रहेको दल अर्को दल नेकपा एमाले प्रधानमन्त्रीको राजीनामा नै मागेको थियो। त्यति मात्र होइन, नेकपाका संयोजक समेत रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले समेत वर्तमान सरकारको कार्यशैलीमाथि प्रश्न उठाउन थालेका छन्। त्यति मात्र होइन, संसदमा नरहेको एउटा दल नेत्रविक्रम चन्द विप्लव नेतृत्वको त्यो राजनीतिक दलले पनि वर्तमान सरकारको आयु निरन्तर घट्दो क्रममा रहेको र दिनगन्ती सुरु भएको टिप्पणी गरेको छ। नेत्रविक्रम चन्द विप्लवले वर्तमान सरकार जनमुखी काम गर्नुको साटो जनविरोधी काम गरिराखेको, सुकुम्बासी बस्ती व्यवस्थापनका नाममा लाखौं हजारौं नागरिकलाई घरबारविहीन बनाएको, शान्ति सुरक्षा अमन चैन कायम गर्न नसकेको, त्यति मात्र होइन महँगी नियन्त्रण गर्न नसकेको, जनपक्षीय काम गर्नबाट यो सरकार चुकेको भन्दै सरकारको दिनगन्ती सुरु भएको टिप्पणी नेत्रविक्रम चन्दले गरेका छन्। उनले यो सरकार जुन वर्गलाई प्रतिनिधित्व गर्छ त्यही वर्गका लागि मात्रै भएको, तर न्यून वर्गीय निम्न वर्गीय व्यक्ति र परिवारका लागि यो सरकारले काम गर्न नसकेको आरोप समेत उनले लगाएका छन्। त्यति मात्र होइन, वामपन्थी खास गरी कम्युनिस्ट पार्टीहरूको समेत उनले आलोचना गरेका छन्, तर अलि बढी प्रधानमन्त्री र वर्तमान सरकारको आलोचना नेत्रविक्रम चन्दले गरेका छन्। नेत्रविक्रम चन्द ती व्यक्ति हुन् जो नेपालमा 10 वर्षसम्म चलेको सशस्त्र द्वन्द्वका एकजना नेतृत्वकर्ता समेत हुन्। पुष्पकमल दाहाल नेतृत्वको तत्कालीन नेकपा माओवादीका नेता रहेका नेत्रविक्रम चन्द यो बीचमा पार्टी परिवर्तन गर्दै पार्टी फुटाउँदै अर्को पार्टी गठन गरेका छन्। यसपटकको चुनावमा उनी निर्वाचन आयोगमा राजनैतिक दल दर्ता गरेर निर्वाचनमा सहभागी समेत हुने घोषणा गरेका थिए। नेत्रविक्रम चन्दको चुनाव चिन्ह गुलाबको फुल रहेको छ र नेपाली कम्युनिस्ट पार्टी नेकपा नामको दल उनले दर्ता पनि गरेका छन्। तिनै विप्लवले वर्तमान सरकारको आलोचना चर्को र खरो रूपमा गरेका छन्।
सम्भवतः मान्छेले अनुमान पनि गरेका छन् र एउटा र अलि आश्चर्यपूर्ण कुरा के छ भने कति सत्य हो त्यो त तपाईँ पत्रकार साथीहरूलाई पनि अलिकति सूचना छ, तर हामी तपाईँहरू सहितको छलफलबाट हेर्दा अनौठो प्रकारले यो सरकारको दिनगन्ती सुरु गरेको जस्तो पनि हामी देख्छौँ। कति यथार्थ हो, कति तपाईँको अलिकति काल्पनिक हो, कति तपाईँको प्रचारात्मक हो, त्यो चाहिँ अलिकति आउँदा दिनहरूमा हेर्नुपर्छ। तर पनि हैन विभिन्न बौद्धिक विज्ञ, बुद्धिजीवी, राजनीतिज्ञ, कूटनीतिज्ञहरूको बिचमा चाहिँ यो सरकारको दिनगन्ती सुरु भयो भने जस्तो पनि हामी देखिरहेका छौँ। र मान्छेले दसैँ तिहार अगाडि नै रहँदैन भने जस्तो, दसैँ तिहार पछि त यो भनेको जस्तो हैन, अक्टोबर क्रान्तिको कुरा, फेब्रुअरीका कुराहरू अथवा जनताहरू असन्तुष्ट हुँदै जाने र अरू सबै एउटा प्रगतिशील शक्तिहरू, अग्रगामी परिवर्तन चाहने शक्तिहरूले अहिले भएन नि त भन्ने सोचिरहँदाखेरि हामी के देख्दैछौँ भने वास्तवमा हामीले चाहेको यो सङ्कटको एउटा निकास थियो, तर सङ्कटको निकास भएन, झन् ठुलो सङ्कटको भुमरीमा देश परेको जस्तो अनुभूति जनतालाई भएको छ। बालनजीको सरकारले जसरी सफलतापूर्वक नेतृत्व गर्छ कि भन्ने जनताको अपेक्षा थियो, झन् ठुला समस्यामा पर्दै गएको हामी देखिरहेका छौँ। अन्तर्राष्ट्रिय शक्ति सन्तुलन पनि अलिकति नेपाली जनताको अपेक्षा अनुरूप हुन्छ कि भन्ने जो चाहना थियो, राष्ट्रिय स्वाधीनता नै धरापमा पर्ने जस्तो देखिन थालेपछि हाम्रो भनाइ के छ भन्नुहुन्छ भने एक प्रकारले यो सरकार, यो व्यवस्था, यो प्रणाली असफलतातिर गयो भन्ने हो भने अब एउटा नयाँ निकास चाहिन्छ। फेरि पनि जनताको सुझाव सल्लाहसहित, जनताको सहभागितासहित नेपालका युवाहरू, जेनजी जो अहिले सडकमै देखिनुहुन्छ, तपाईँ हामी सबै हेर्दाखेरि सुस्पष्ट एउटा राष्ट्रिय, त्यसपछि गएर राजनीतिक, अनि त्यसपछि गएर आर्थिक, सांस्कृतिक प्रस्तावहरूसहित निकास दिनुपर्ने एउटा बहस जरुरी छ। त्यो बहसमा नेकपा माओवादीले भाग लिँदैछ। हामीले सबैसँग भेट गरेका छौँ। हामीले कम्युनिस्ट पार्टीहरूसँग, समाजवादी पार्टीहरूसँग, होइन, त्यसपछि गएर अन्य विभिन्न बुद्धिजीवी व्यवसायी साथीहरूसँग भेटेका छौँ र सबैको सुझाव हामीलाई के छ भने तपाईँहरूले चाहिँ अब अलिकति फराकिलो तरिकाले सबैसँग सहकार्य गर्नुहोस्। देश चाहिँ गम्भीर सङ्कटमा जाँदैछ, यसलाई बचाउने र यसलाई निकास दिने गरी चाहिँ नयाँ पहलहरू गर्नुपर्छ भन्ने छ र हामी त्यो दिशातिर एउटा वामपन्थी आन्दोलनलाई, समाजवादी आन्दोलनलाई, देशभक्त आन्दोलनलाई, लोकतन्त्रवादीहरूलाई पनि केन्द्रीकृत गरेर अर्को एउटा निकासको ढोका खोल्नुपर्छ भन्ने चाहिँ हाम्रो दृष्टिकोण छ।
दर्शकहरू, नेत्रविक्रम चन्दले यसरी सरकारको आलोचना गर्दा विपक्षमा रहेका अन्य राजनीतिक दलले पनि सरकारको आलोचना गरिराखेका छन्। सरकार यो बीचमा संविधान संशोधन गर्ने तयारीतर्फ अघि बढेको सङ्केत पनि देखिएको छ। त्यति मात्र होइन, सङ्घीयताका विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा विपक्षमा रहेका राजनीतिक दलहरूले मागि नै राखेका छन्। त्यसको कारण हो राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना प्रभावशाली नेता अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पेश गरेको अर्थराजनीतिक प्रस्ताव। राष्ट्रिय स्वतन्त्र पार्टीको चितवनमा सम्पन्न महाधिवेशनमा डाक्टर स्वर्णिम वाग्लेले पेश गरेको अर्थराजनीतिक प्रस्तावले राजनीतिक तरङ्ग नै सिर्जना गरेको छ। अर्थात् नेपालमा सङ्ख्या पुगेका दिन, अर्थात् राष्ट्रिय सभामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 बहुमत यदि भयो भने वर्तमान संविधान संशोधन गर्ने विषय राष्ट्रिय स्वतन्त्र पार्टीले औपचारिक रूपमा एजेन्डाकै रूपमा अघि सारेको छ। त्यही विषयलाई लिएर सङ्घीयताबारे राष्ट्रिय स्वतन्त्र पार्टीको औपचारिक धारणा विपक्षमा रहेका राजनीतिक दलले मागि नै राखेका छन्। त्यसबाहेक सुनसरीमा भएको घटनापछि गृहमन्त्री सुदन गुरुङसँग आन्दोलनरत पक्ष, जुन पक्षले आन्दोलन गरेको थियो, उनीहरूले माग गरेको एउटा बुँदा हिन्दू राष्ट्र नेपाल बनाउनु पर्ने विषयमा अहिले राजनीतिक बहस सुरु भएको छ। खास गरी हिन्दू सम्राट सेना नामको एउटा धार्मिक संस्थाले नेपाललाई हिन्दू राष्ट्र बनाउन 3 महिनाभित्र राजनीतिक रूपमा पहल सुरु गर्ने, त्यसका लागि छलफल सुरु गर्ने र त्यो छलफल सुरु गर्नका लागि सरकार तयार भएको दावी गरेको विवरणहरू सार्वजनिक भएका छन्। तर सरकारले यसबारेमा लिखित औपचारिक कुनै डकुमेन्ट सार्वजनिक गरेको छैन। सुनसरी घटनापछि सरकारले पीडित परिवारहरूसँग लिखित सम्झौता गरेको भए पनि हिन्दू सम्राट सेना लगायतका कतिपय धार्मिक सङ्घ सङ्गठनहरूसँग भने मौखिक सहमति गरेको बताइएको छ। मौखिक सहमति कुन कुन विषयमा भयो भनेर सरकारले खुलाएको त छैन, तर जसले यो आन्दोलन गरिराखेका थिए धार्मिक सङ्घ संस्थाका नेतृत्वकर्ता, उनीहरूले सरकार हिन्दू राष्ट्र बनाउने विषयमा समेत छलफलका लागि तयार भएको र 3 महिनाभित्र त्यो विषय राजनीतिक रूपमा छलफलमा ल्याउनका लागि तयार भएको उनीहरूले दावी गरेका छन्, जसको तरङ्ग अहिले राजनीतिक रूपमा फैलिएको छ। खास गरी मुलुकलाई गणतन्त्र बनाउन, मुलुकमा गणतन्त्र ल्याउनका लागि महत्त्वपूर्ण भूमिका खेलेका राजनीतिक दलहरूले त्यसको संशयपूर्ण अभिव्यक्ति त्यसबारेमा टिप्पणी गरिराखेका छन्। कतिपयले राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको वर्तमान सरकारको औपचारिक धारणा मागिराखेका छन्, तर सरकार केही बोलेको छैन। गृहमन्त्री सुदन गुरुङ सुनसरीको घटना मिलाउनका लागि झन्डै एक साता लामो समय तराई मधेसका जिल्लामा बसेका थिए, जुन बेला उनले पीडित परिवारसँग लिखित रूपमा सम्झौता गरेका थिए र धार्मिक सङ्घ संस्थाहरूसँग मौखिक रूपमा सहमति गरेका थिए। अब राष्ट्रिय स्वतन्त्र पार्टीको औपचारिक धारणा के हो भन्ने विषयमा अन्य राजनीतिक दलले जवाफ मागिराखेका छन्। यस्तो बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टी, जसले मुलुकलाई फेरि हिन्दू राष्ट्र बनाउने मात्र होइन, मुलुकमा राज संस्था पुनर्स्थापनाको माग सहित त्यस्तो एजेन्डा सहित राजनीति गरिराखेको छ, त्यही एजेन्डा सहित जनतामा गइराखेको छ। त्यसका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मुलुक फेरि एकपल्ट हिन्दू राष्ट्र हुनुपर्ने, राज संस्था प्रतिनिधि राज संस्थालाई खास गरी मुलुकको एउटा जिम्मेवार निकायका रूपमा, सर्वस्वीकार्य एउटा संवैधानिक निकायका रूपमा अघि सारेर त्यस्तो खालको व्यवस्था गर्न नसकिए नेपाल खतरामा पर्ने टिप्पणी गरेका छन्। अर्थात् यो सरकारले त्यो काम गर्नुपर्ने उनले बताएका छन्। विपक्षमा रहेका अन्य राजनैतिक दलले वर्तमान संविधान जोगाउने गरी सरकारले काम गर्नुपर्ने भनिराखेका छन्, तर राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने हिन्दू राष्ट्र मात्र होइन, राज संस्था सहितको हिन्दू राष्ट्र नेपाल बनाउन वर्तमान सरकार अग्रसर हुनुपर्ने टिप्पणी गरेका छन् र उनले सरकारका काम कारबाहीमाथि आलोचना पनि गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका कतिपय नेता कार्यकर्ताले यदि मुलुक हिन्दू राष्ट्र र राज संस्था गणतन्त्र यदि फाल्ने अवस्था आयो र राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रतिनिधि सभामा 2/3 बहुमत पुगेन भने राप्रपाले त्यसमा सहयोग गर्ने औपचारिक घोषणा गरिसकेका छन्। अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा अनुसार रास्वपा अघि बढ्न तयार भए रास्वपालाई समेत प्रतिनिधि सभामा 2/3 बहुमत पुर्याइदिने राप्रपाका नेताहरूले बताइराखेका छन्। यस्तो बेलामा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्तमान सरकारमाथि प्रश्न त उठाएका छन्, सँगै उनले मुलुक हिन्दू राष्ट्र राज संस्था सहितको हिन्दू राष्ट्र यदि बनेन भने त्यसले नेपाललाई मुलुकलाई थप क्षति गर्ने टिप्पणी पनि गरेका छन् र उनले सरकारले त्यसअनुसार काम गर्नुपर्ने समेत बताएका छन्।
केन्द्रीय कार्य सम्पादन समितिको बैठक भर्खरै सम्पन्न भएको छ र उक्त बैठकमा मूलत हामीले दुईटा विषयहरूमा निर्णय गरेका छौँ। एउटा, आगामी मङ्सिर 26, 27, 28 गते काठमाडौँमा हुने महाधिवेशनको तयारीको सन्दर्भमा 16वटा विभिन्न समितिहरू गठन गरेका छौँ। त्यसै गरी निरञ्जन थापाको अध्यक्षतामा बनेको विधान मस्यौदा समितिमा अरू थप सदस्यहरू थप्ने निर्णय पनि गरेका छौँ। त्यसै गरेर अहिले केही प्रदेशहरूमा सरकारको फेरबदली सम्बन्धको विषयमा पनि हामीले छलफल गरेका छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले प्रदेश सरकार निर्माणको सन्दर्भमा जे सत्ता केन्द्रित गतिविधिहरू भइराखेको छ त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी सामेल छैन र त्यस प्रकारको गतिविधिमा राप्रपा लालयित पनि छैन र राप्रपा मूलत प्रदेश सरकार कांग्रेस, एमाले, नेपाल कम्युनिस्ट पार्टी मिलेर नै बनाउन् भन्ने धारणा राख्दछ। त्यति नहुँदाखेरि पनि कुनै विशेष परिस्थिति आयो, निर्णय नै गर्नुपर्ने परिस्थिति आयो भने उपयुक्त समयमा उपयुक्त निर्णय गर्ने जिम्मेवारी अध्यक्षलाई दिने भन्ने टुङ्गो लागेको छ र आज भएका निर्णयहरू मुख्य यति नै।
यो सुनसरीको घटनामा चाहिँ 4 जनाको मृत्यु भयो। यो घटना चाहिँ कसरी हेरिरहेछ राप्रपाले?
राष्ट्रिय प्रजातन्त्र पार्टीले पहिले पनि यस सम्बन्धी आफ्नो धारणा सार्वजनिक गरिसकेको छ र आज पनि दोहोऱ्याउन चाहन्छु। नेपाल सानो मुलुक भएर पनि धेरै धर्म, धेरै जात, भाषा र संस्कृतिका मानिसहरूको बसोबास भएको मुलुक हो र यो धार्मिक सहिष्णुताको, जातीय सहिष्णुता र सद्भावको एउटा अनुपम नमुनाको रूपमा रहेको देश हो। पछिल्लो दिनमा जातको नाममा, धर्मको नाममा जुन प्रकारको विवाद र विभाजनका श्रृङ्खलाहरू प्रारम्भ भएका छन् र त्यसकै कडीको रूपमा सुनसरीको एउटा घटना जो अत्यन्त दुःखदायी छ र त्यस प्रकारको घटनाको हामी निन्दा र भर्त्सना गर्छौँ र दुःख प्रकट गर्दछौँ र सरकारले त्यसमा समयमा होसियारी पुर्याउन नसक्दाखेरि देशले ठुलो क्षति बिहोर्नु पर्यो।
र अहिले पनि हामी सरकारसँग माग गर्दछौँ कि यो संवेदनशीलतालाई ध्यानमा राखेर तत्काल फेरि यस प्रकारका घटनाहरू भविष्यमा हुन नदिनको लागि ठोस कदमहरू चालियोस्। घटनामा अहिले दिवंगतहरूप्रति संवेदना, श्रद्धाञ्जली व्यक्त गर्दै उचित क्षतिपूर्ति र राहतको समेत हामी माग गर्दछौँ।
दर्शकहरू, प्रधानमन्त्री बालेन्द्र शाह यो बीचमा राजनैतिक रूपमा धेरै भाषणबाजी गरेका छैनन्। प्रधानमन्त्री कार्यालयमा जाने र त्यहाँबाट काम गर्ने बाहेक उनी प्रतिनिधि सभाको बैठकमा जम्मा एकपल्ट सम्बोधन गरेका छन्। त्यसो त चुनावी सभामा पनि बालेन्द्र शाहले धेरै सम्बोधन गरेका थिएनन्। प्रधानमन्त्रीलाई संसददेखि सडक मात्र होइन, आम नागरिकले खोजिराखेका छन्। मुलुकमा पछिल्लै समयको कुरा गर्ने हो भने ग्यासको चरम अभाव छ, हाहाकारको अवस्था छ, मूल्यवृद्धि त्यस्तै छ, बिजुली लगायत अत्यावश्यक सेवामा समेत सरकारले कर लगाएको भन्दै आलोचना भइराखेको छ। यद्यपि सरकारले अस्पताल र शिक्षा क्षेत्रमा लगाएको कर फिर्ता लिने घोषणा प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत गरेका थिए। त्यसपछि मन्त्रीपरिषद बैठक बसेर त्यो सूचना राजपत्रमा समेत प्रकाशन भइसकेको छ। यस्तो बेलामा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने, प्रधानमन्त्री जवाफदेही हुनुपर्ने र सरकारले गरेका कामबारे सरकार र प्रधानमन्त्री मात्र होइन मन्त्रीहरू पनि जिम्मेवार हुनुपर्ने र त्यसको दायित्वबोध उनीहरूले गर्नुपर्ने विषयमा विपक्षमा रहेका राजनैतिक दलले प्रश्न उठाइराखेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने केही मुखरित भएका छन्। त्यो बाहेक प्रधानमन्त्री बालेन्द्र शाह मौन नै छन्। यो बीचमा देखिएका कतिपय राष्ट्रिय स्तरका समस्या समाधानका लागि समेत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफै सक्रिय हुनुपर्ने अवस्था सिर्जना भएको थियो। सुनसरीमा जुन घटना भयो त्यसपछि सभापति रवि लामिछानेले नै सर्वदलीय बैठकको आह्वान गरेका थिए। त्यति मात्र होइन, त्यसअघि संसदको अवरोध हटाउन समेत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सक्रिय बनेका थिए। प्रधानमन्त्रीको सक्रियता मुलुकले खोजेको छ, विपक्षमा रहेका राजनैतिक दलले खोजेका छन्, आम नागरिकले खोजेका छन्, तर प्रधानमन्त्री बालेन्द्र शाह मौन छन्। त्यस्तो सक्रियता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गरिराखेका छन्। बरु सुनसरी घटनापछि त्यो घटना, त्यो प्रकरण साम्य गर्नका लागि प्रधानमन्त्री बालेन्द्र शाहले गृहमन्त्री सुदन गुरुङलाई फिल्डमै खटाएका थिए र उनले त्यो सफलता पनि प्राप्त गरे। मुलुकमा जस्तो खालको साम्प्रदायिक हिंसा फैलिने भय सिर्जना भएको थियो, त्यसपछि गृहमन्त्री सुदन गुरुङ मधेस झरेका थिए। यता प्रधानमन्त्री बालेन्द्र शाहले समेत राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूसँग छलफल समेत चलाएका थिए। सभापति रवि लामिछानेले विभिन्न क्षेत्र, राजनैतिक दलका व्यक्तित्व नेताहरूसँग छलफल गरेका थिए। गृहमन्त्री सुदन गुरुङ मधेसमा सक्रिय भएका थिए। त्यसपछि त्यो हिंसा मत्थर भएको छ। यद्यपि त्यो घटनामा परेर मृत्यु भएका एकजना मृतकका आफन्तसँग भने सरकारले अझै सहमति गर्न सकेको छैन। जस्ता खालका घटना मुलुकमा घट्न थालेका छन् त्यस्तो बेलामा प्रधानमन्त्री जिम्मेवार हुनुपर्ने, प्रधानमन्त्रीले अन्य राजनैतिक दलका नेताहरूसँग परामर्श छलफल गर्नुपर्ने विषयमा राजनैतिक दलहरूले त्यस्तो खालको इच्छा चाहना प्रकट गरिराखेका छन्, तर प्रधानमन्त्री मौन छन्। यो बीचमा प्रधानमन्त्रीले संसदको अबको बैठकमा सांसदहरूसँग फेरि प्रश्नोत्तर कार्यक्रममा सहभागिता जनाउने बताएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूसँग बुधबार भएको प्रधानमन्त्री बालेन्द्र शाहको छलफलपछि उनले संसद बैठकमा आफू सांसदहरूले उठाएका प्रश्नको जवाफ दिनका लागि तयार रहेको र त्यसका लागि आफू समय मिलाएर आउने बताएको सांसदहरूले बताएका छन्। अर्थात् प्रधानमन्त्री बालेन्द्र शाह फेरि एकपल्ट संसदमा जान सक्ने सम्भावना देखिएको छ। यद्यपि यसअघिको उनको विवादित अभिव्यक्तिलाई लिएर अहिलेसम्म पनि सांसदहरूले प्रश्न उठाइराखेका बेला प्रधानमन्त्रीले सम्भवतः अब सम्बोधन गर्दा त्यही विषयमा थप स्पष्टीकरण दिएर मात्रै अन्य विषयमा प्रवेश गर्नुपर्ने अवस्था आउन सक्ने देखिएको छ। हवस् त आजका लागि the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।